बेला काठमाडौँमा 15औं राष्ट्रिय स्तरको खेलकुद प्रतियोगिता राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगिता सञ्चालन भइरहेको छ। देशभरका विद्यालय स्तरका खेलाडीहरूले आआफ्नो प्रदर्शन क्षमता देखाइरहेका छन् विभिन्न खेल विधामा। यही संजोगमा भेट भएको छ नेपालका भलिबल मुख्य प्रशिक्षक जगदिश भट्ट। जगदिश भट्टसँग आज हामी केही महत्त्वपूर्ण प्रश्नहरू सोध्नेछौँ। छोटो मिठो प्रश्नको उत्तर दिनुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। सबैभन्दा पहिले हामी जगदिश भट्टको खेल यात्राको बारेमा पनि कुराकानी गर्नेछौँ। तपाईँको बाल्यकाल र शिक्षा चाहिँ कसरी आर्जन गर्नुभयो, बाल्यकाल कस्तो रह्यो?
म चाहिँ अब पहिलादेखि नै स्पोर्ट्समा त्यो बेलामा भलिबल मात्र खेलिने गर्थ्यो गाउँघरहरूमा, त्यस कारणले भलिबलप्रति नै अलिकति क्रेज बढ्यो र म 8 क्लास पढ्दै गर्दाखेरि राष्ट्रपति रनिङ सिल्ड मार्फत चाहिँ त्यो बेलाको वीरेन्द्र सिल्ड मार्फत म चाहिँ भलिबलमा इन भएको हो र मेरो उचाइ र मेरो जुन डेडिकेसन थियो त्यसले मलाई चाहिँ भलिबलमा लाग्न प्रेरित गर्यो र म चाहिँ स्कुल लेभलदेखि नै यस्तै अहिलेको राष्ट्रपति रनिङ सिल्ड जस्तै म पनि आएर कोचहरूले नै मलाई चाहिँ उत्प्रेरित गरेर यहाँसम्म पुर्याएको हो। र मलाई के लाग्थ्यो भने त्यो बेलामा यद्यपि स्पोर्ट्स र एजुकेसनलाई सँगै लानुपर्छ भन्ने कुरा त थिएन, तर पनि मैले चाहिँ पठन पाठन र स्पोर्ट्सलाई सँगसँगै लगेको हुनाले चाहिँ यहाँसम्म पुगेको हो मलाई जस्तो लाग्छ। त्यसले गर्दाखेरि जुन हाम्रो त्यतिखेर जुन प्रकारले पेसा र राष्ट्रप्रति उत्तरदायित्व थियो, अनुशासन थियो, एउटा खेल्ने इच्छा शक्ति थियो, त्यसले नै यहाँसम्म पुर्याएको जस्तो मलाई लाग्छ। र म एज ए प्लेयर र प्रशिक्षकको रूपमा म निरन्तर 32 वर्षदेखि म चाहिँ नेपालको भलिबलको विकासमा लागिरहेको छु।
त्यतिखेरको राष्ट्रपति रनिङ सिल्ड चाहिँ कस्तो हुन्थ्यो?
त्यो बेलामा वीरेन्द्र सिल्ड थियो। वीरेन्द्र सिल्ड भनेको वार्षिक रूपको एउटा उत्सव जस्तो हुन्थ्यो कि प्रत्येक स्कुलहरूले आफ्नो स्कुललाई चाहिँ वीरेन्द्र सिल्ड, तत्कालीन वीरेन्द्र सिल्ड मार्फत खेलकुद मार्फत आफ्नो विद्यालयलाई अब्बल गराउने हिसाबले चाहिँ तयारी गर्थ्यो। र त्यो बेलाको विद्यालय स्तरको खेलकुद भनेको एउटा वार्षिक रूपको महोत्सव जस्तै एउटा महोत्सवको रूपमा लिएर चाहिँ सबैले काम गर्थ्यो। र त्यो बेलामा जुन स्कुल विद्यालय लेभलबाट नै उत्पादन भएको खेलाडीले नै देशमा अन्तर्राष्ट्रिय मेडल जित्ने र हालसम्मको प्रक्रिया पनि त्यो जस्तो मलाई लाग्थ्यो। तर अहिलेभन्दा त्यो बेलामा एकदमै उत्साह बढी थियो, तर सेवा सुविधा चाहिँ अहिले बढी छ।
अब तपाईँले खेल्नुभयो, खेलिसकेपछि अब सिकाउनुपर्छ भनेर प्रशिक्षकको भूमिका पनि निर्वाह गर्नुभयो, राष्ट्रिय टोलीको पनि मुख्य कोच बन्नुभयो। कोचिङ चाहिँ किन गर्नुपर्छ जस्तो लाग्यो हजुरलाई?
अब यो यस्तो छ, अब हामी चाहिँ जुन ठाउँमा जे गरिराखेका छौँ र हाम्रो चाहिँ जुन स्कुलिङ जस्तो प्रकारको भयो, जुन प्रकारको प्यासन भयो, जस्तो हिसाबले हामी चाहिँ त्यहाँदेखि यहाँसम्म पुग्यौँ। मेरो 4-5 ठाउँमा जागिर हुँदाहुँदै पनि मैले अन्त धेरै अवसर प्राप्त गर्दै गर्दा पनि मैले चाहिँ 15 वर्ष जति नेपालको नेसनल टिममा खेल्दै गर्दाखेरि त्यतिखेर खेलाडीको रूपमा उपलब्ध गर्न नसकेका जति पनि कुराहरू थियो त्यो प्रशिक्षकको रूपमा मैले चाहिँ राष्ट्रको लागि एचिभ गर्नुपर्छ भन्ने खालको मेरो मनोविज्ञान भएको हुनाले म प्रशिक्षण नै रोजेको हुँ। र नेपालको स्पोर्ट्स, नेपालको मात्र होइन संसारकै स्पोर्ट्स भनेको कस्तो छ भने यो प्लेटफर्म पाउने कुराहरू, थ्रु स्पोर्ट्स चाहिँ अनुशासित र मर्यादित जनशक्ति उत्पादन गर्ने कुराहरू र हजारौँ लाखौँको बिचबाट अब्बल जनशक्ति मार्फत राष्ट्रलाई अन्तर्राष्ट्रिय स्तरमा पहिचान गर्ने कुराहरू भनेको त्यो स्पोर्ट्सको माध्यमबाट मात्र हुन्छ। त्यस कारणले गर्दाखेरि यो पेसालाई नै मैले रोजेर अहिले दूरदराजमा रहेका जुन प्रतिभाहरू छ तिनीहरूलाई चाहिँ भलिबल नेपालको राष्ट्रिय खेल पनि हो, त्यससँग आबद्ध भएर एउटा सक्षम युवा बनाउने, राष्ट्रिय स्तरको खेलाडी बन्छ भन्दैन त्यो आफ्नो ठाउँमा छ, तर थ्रु स्पोर्ट्स चाहिँ अनुशासन मर्यादित जनशक्तिलाई उत्पादन गर्नुपर्छ जसले गर्दा राष्ट्र निर्माण हुन्छ र त्यसबाट हजारौँको बथानबाट आएका अब्बल खेलाडीहरू चाहिँ नेसनल टिममा पर्छन् अभियसली। तर त्यो नेसनल टिममा एउटा अब्बल खेलाडीलाई ल्याउनुको लागि पनि हजारौँको सपोर्ट चाहिन्छ भन्ने कुराहरू सबैले बुझ्छ र बाँकी रहेका पनि सबै आफ्नो तह तबकामा लागेर देशको राष्ट्र निर्माणमा लाग्छन्। जुन राष्ट्र निर्माणमा लाग्नुको लागि मानसिक र शारीरिक रूपमा अब्बल हुनुपर्ने हुन्छ, जुन कुरा चाहिँ खेलकुदले दिन्छ भन्ने मलाई लाग्छ।
तपाईँको विचारमा चाहिँ नेपाली टिमको सबैभन्दा बलियो पक्ष चाहिँ के हो अनि सुधार गर्नुपर्ने पक्ष चाहिँ के छन्?
अहिलेको हिसाबले हेर्ने हो भने स्पोर्ट्स भनेको के हो कि आन्तरिक प्रतियोगिता गर्ने, त्यहाँबाट छनौट भएका खेलाडीहरूलाई चाहिँ नियमित प्रशिक्षण गर्ने र अन्तर्राष्ट्रिय सहभागिता गराउने भन्ने एउटा प्रक्रिया हो। त्यसले गर्दाखेरि नेपालको सबैभन्दा स्ट्रङ पोइन्ट भनेको will power हो। हामी विल पावरले हामी गर्न सक्छौँ भन्ने हिसाबले जुन चाहिँ जिन छ त्यो जिनले चाहिँ ठुलो काम गरिराखेको छ र हामीसँग भएको स्रोत साधन राज्यले हामीलाई उपलब्ध गराएको जे जति छ त्यसैलाई चाहिँ व्यवस्थापन गरेर हामीले आफ्नो राष्ट्रको लागि पेसाको लागि हामी गरिराखेका छौँ। तर अझै यसलाई व्यवस्थित गर्नुपर्छ। पैसाको कुरा होइन, यही पैसालाई अझ राम्रो गर्नु पनि सकिन्छ, कसरी राम्रो गर्न सकिन्छ भन्ने कुरालाई हामीले ध्यान दिनुपर्छ भन्ने।
जस्तै अब टिममा समावेश गर्दाखेरि चाहिँ एउटा आरोप पनि लाग्ने गर्दछ, पावरको भरमा खेलाडी छनौट हुन्छन् भन्ने कुरा पनि यो आम मान्छेको गुनासो पनि हो होइन। यथार्थता हुन पनि सक्छ, नहुन पनि सक्छ। यसमा फ्याक्ट चाहिँ कसैले पनि चेक गरेको छैन। तपाईँ टिम प्रशिक्षक भइसकेको हुनाले खेलाडी छनौटको प्रक्रिया चाहिँ के हुन्छ?
अब एउटा प्रशिक्षक जसले राष्ट्रको टिमलाई लिड गरिराखेको हुन्छ, जसको अन्डर लिडरसिपमा चाहिँ एउटा कन्ट्री रिप्रेजेन्टेटिभ हुन्छ, सायद त्यो कोचले चाहिँ त्यस्तो पार्सियालिटी गर्छ जस्तो मलाई लाग्दैन। यदि त्यस्तो गर्छ भने त्यो कोचै होइन। कि एउटा कोचलाई जति चिन्ता आफ्नो टिमको बारेमा, राज्यको बारेमा चिन्तन सायद कसैलाई होला जस्तो मलाई लाग्छ। व्यवस्थापकीय पक्ष हुन्छ, प्राविधिक पक्ष हुन्छ, खेलाडीहरूको पक्ष हुन्छ, आफ्नो ठाउँमा आफूले काम गर्ने हो। र त्यसको सबैभन्दा ठुलो स्टेज हुने कुराहरू एकदमै तनावपूर्ण तरिकाले चाहिँ कसरी टिमलाई त्यो लेभलसम्म पुगाउने भन्ने कुराले जुन मानसिक रूपमा त्यो कोचलाई सताइराखेको हुन्छ, त्यसले सायद मलाई लाग्छ राज्यप्रति त्यस्तो गद्दारी गर्छ जस्तो मलाई लाग्दैन। सर्टेन मान्छेहरू केही सर्टेन आफ्नो स्वार्थपूर्तिका लागि त्यो गर्छन् होला, तर त्यसलाई सुधार गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यो भनेको नै एउटा खेलाडीमाथिको खेलवाड हो जसले पेसा र राष्ट्रप्रति धोका दिन्छ, त्यो गर्नु हुँदैन। अब चाहिँ यतिखेर जे भयो भने अब मैले राम्रो गर्छु भनेर त्यतातिर पनि टिमबाट आउट भयो भने धेरै खेलाडीहरू एकचोटि टिमबाट आउट भएर अर्कोचोटि देशकै राम्रो प्रतिष्ठित खेलाडीको रूपमा परिमार्जन गरेर आफूलाई ल्याएको कुरा पनि छ र धेरै राम्रो खेलाडीले घमण्ड गरेर सकिएको अवस्था पनि थियो। स्पोर्ट्स भनेको कुरा एउटा will power, एउटा पेसा र राष्ट्रप्रतिको उत्तरदायित्व र मैले देश र आफ्नो पेसाको लागि राम्रो गर्नुपर्छ भन्ने माइन्डसेटले नेपालको स्पोर्ट्स अगाडि राखेको, बढिराखेको र वर्ल्डको पनि त्यसरी नै अगाडि बढिरहेको हुनाले खेलाडीले आफ्नो दक्षता र क्षमता अनुसार मैले टिममा प्रवेश गर्नुपर्छ भन्ने मानसिकताले अगाडि बढ्छ र त्यसको क्षमता र दक्षता अनुसार नै त्यो प्रशिक्षकले त्यहाँ चाहिँ इम्प्लिमेन्टेसन गर्छ। त्यस्तो सायद मलाई हुन्छ जस्तो लाग्दैन, तर आम पब्लिकले भन्छन् भन्ने कुराहरू भनि नै राख्छन्, त्यस्तो खासै त्यो फरक पर्दैन।
नेपालका भलिबल खेलाडीको शारीरिक र मानसिक फिटनेस चाहिँ कसरी राख्न सकिन्छ? तपाईँ पनि अब प्रशिक्षक भएको हुनाले कसरी राख्नुहुन्छ?
यस्तो अब उमेर अनुसार जुन प्रकारले माइन्ड र फिजिकल ग्रोथ हुन्छ त्यतिखेर नै त्यो सम्बन्धित खेलहरूमा सम्बन्धित टास्कमा तिनीहरूलाई इन्भल्भमेन्ट गरायो भने त्यसले सबैभन्दा बढी उन्नति र प्रगति हुन्छ जस्तो मलाई लाग्छ। त्यसले गर्दा भलिबल खेलमा उचाइ त आवश्यक नै छ र उचाइ भएर मात्र हुँदैन, त्यहाँ फिजिकल कम्पोनेन्ट्सहरू, टेक्निकल एस्पेक्टहरूलाई ठिक टाइममा ठिक तरिकाले त्यसलाई चाहिँ त्यहाँ प्रशिक्षकले युज गर्न सक्यो भने त्यसले रिजल्ट आउने हो। त्यो रिजल्ट ल्याउनुको लागि हामीले चाहिँ एज समूह, एज ग्रुपका खेलाडीहरूलाई चाहिँ एक ठाउँमा राखेर राज्यले चाहिँ त्यसलाई नियमित प्रशिक्षणहरू गरायो भने अब आउने निकट भविष्यमा र हिजोको दिनमा पनि त्यसरी नै यो प्रक्रिया चलिराखेको हुनाले मलाई लाग्छ 25 वर्षभन्दा भित्रको एजमा एउटा खेलाडी टेक्निकली र फिजिकली पर्फेक्ट हुन्छ भने त्यसले चाहिँ रिजल्ट ओरिएन्टेड हुन्छ जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि हामीले कुन एज समूहमा कुन बेलामा हामीले फिजिकल ग्रोथ गर्ने, कुन बेलामा मेन्टल ग्रोथ गर्ने, टेक्निकली पर्फेक्सन कसरी गर्ने भन्ने कुरालाई ठिक टाइममा हामीले गर्न सकेन भने त्यो पछि फर्केर आउँदैन। किनकि आज एउटा राम्रो ट्यालेन्ट हामीसँग परेको छ, अबको 2 वर्षपछि त्यो हराएर जान्छ। त्यो 2 वर्षमा हामीले केही गर्न सकेन भने त्यहाँनिर हामी चाहिँ पछाडि फेल हुन्छौँ जस्तो मलाई लाग्छ। त्यसले गर्दा अहिले पनि राष्ट्रपति रनिङ सेन्टरमा तपाईँले भलिबलमा हेर्नुहुन्छ भने म 20 जना खेलाडीहरू यस्तो देखाइदिन्छु जसको हाइट चाहिँ 6'4" 6'3" भन्दा माथि नै छ। तिनीहरूलाई एउटै स्कुलमा कलेजमा पढाउने व्यवस्थापन गरेर कमसेकम पनि खाना बस्नुको मात्र पनि व्यवस्थापन गरेर चाहिँ यसलाई निरन्तर प्रशिक्षण गर्ने भने अब 2 वर्षमा नेपालको नेसनल टिम अहिलेको भन्दा राम्रो हुन्छ जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि प्रतियोगिता त धेरै भइराखेका छन्, प्रतियोगिताबाट आएको ट्यालेन्टहरूलाई चाहिँ एक ठाउँमा राखेर प्रशिक्षण गराएर तिनीहरूलाई स्किलफुल बनायो भने हामी नतिजामुखी हुने जस्तो मलाई लाग्छ।
जस्तै अब नेपालले एसियाली र अन्तर्राष्ट्रिय स्तरमा राम्रो प्रदर्शन गर्नका लागि के गर्नुपर्छ जस्तो लाग्छ? अबको 5 वर्षपछि, हुन त हजुरले 2 वर्षपछि पनि भलिबलको अहिलेको भन्दा अझै माथि राम्रो हुन सक्छ भनेर भन्नुभयो। हामी 5 वर्षमा चाहिँ अन्तर्राष्ट्रिय स्तरमा नेपालले केही न केही मेडल जितेको देख्न पाउँछौँ। अहिलेसम्म त हामी मेडलविहीन अवस्थामा छौँ गुज्रेका।
हामी मेडल विहीन अवस्थामा छैनौँ। हामीले अहिले 10-12 वर्षको टाइम ड्युरेसनमा 15-16वटा मेडल हात पारिसकेका छौँ। बिच भलिबलमा एज क्याटेगोरीमा र senior men's and women's volleyball प्रतियोगिताहरूमा हामीले धेरै पदकहरू भित्राइसकेका छौँ। तपाईँलाई त्यसको बारेमा जानकारी रहेको छ कि हामीले सेन्ट्रल एसियाका 14वटा कन्ट्रीहरूमा हामीले 2टा गोल्ड मेडल सहित 2टा रजत पदक र एउटा काँस्य पदक महिला भलिबल मार्फत देशलाई दिइसकेका छौँ। र 2017मा मालदिप्समा भएको तेस्रो सेन्ट्रल एसियन भलिबल प्रतियोगितामा मेन्सतर्फको पनि पहिलो अन्तर्राष्ट्रिय पदक आइसकेको छ। त्यसैमा बिच भलिबलका 4-5वटा पदकहरू पुरुषमा र 4-5वटा पदकहरू महिलामा आइसकेका छन्।
महिलाले 1999को जुन साउथ एसियन गेम थियो नेपालमै भएको, त्यसबाट पहिलो अन्तर्राष्ट्रिय पदक भित्र्याएर अहिलेसम्म 6-7वटा मेडलहरू पदक प्राप्त गरिसकेको छ। तपाईँले भने जस्तै अबको 4 वर्षमा हामी एसियामा कुन ठाउँमा पुग्ने, साउथ एसियामा कहाँनिर पुग्ने, हामीले यो पोहोर साल मात्र हाम्रो सेन्ट्रल एसियन वुमेन्स भलिबल च्याम्पियनसिपमा हामीले इन्डियालाई लिगमा हरायौँ। 140 करोड जनसङ्ख्या भएको कन्ट्रीलाई हाम्रो वुमेन्सहरूले हरायो, यद्यपि फाइनलमा हार्यौँ त्यो आफ्नो ठाउँमा छ। त्यसले गर्दाखेरि सम्भावना बोकेको छ। यसमा सहभागिता, नियमित प्रशिक्षण, लगानी र अन्तर्राष्ट्रिय स्तरको हामीलाई कतिको एक्सपिरियन्स होल्ड गर्ने र अब हामी कुन कुन टिमहरूलाई कम्पेयर गरेर कुन पोजिसन ल्याउने भन्ने कुराको मापन एउटा प्लानिङ वेमा गरेर अबको 4 वर्षमा व्यवस्थापन पछि नेपाल भलिबल सङ्घले व्यवस्थापन गर्ने, राज्यले त्यसमा लगानी गर्ने, प्रशिक्षकहरू र खेलाडीहरूले आफ्नो काम गर्यो भने हामी एउटा लक्ष्यमा पुग्छौँ। स्पोर्ट्स भनेको लङ टर्म प्रोसेसिङ हो, अहिलेको भोलि नै सबै कुरा हुन्छ भन्ने कुरा होइन। आज हामीले सोच्यौँ भने अबको 4 वर्षमा, अबको 6 वर्षमा, अबको 8 वर्षमा, अबको 10 वर्षमा कहाँ पुग्ने त नेपालको भलिबल, कसरी पुग्ने त, हाम्रो के के कमी कमजोरी छ, हामीसँग फिजिकली स्ट्रङ छैन कि, मेन्टली स्ट्रङ छैन कि, टेक्निकली छैन कि, सेवा सुविधा छैन कि, पूर्वाधार छैन कि भन्ने कुराहरूको मापन गर्दै कमी भएका कमी कमजोरीहरूलाई चाहिँ राज्यसँग आग्रह अनुग्रह गरेर त्यसलाई फुलफिल गर्दै गयो भने र इमान्दारितापूर्वक आफ्नो ठाउँमा सबैले काम गरेको खण्डमा नेपालको स्पोर्ट्स अगाडि जान्छ भन्ने जस्तो मलाई लाग्छ। र नेपालको जुन फाइटिङ स्पिड छ त्यो फाइटिङ स्पिड भनेको हाम्रो जिनले क्रिएट गरेको कुरा हो। त्यसकारण नेपालको मङ्गोलियन फेसको जिन छ। तपाईँको विगतदेखि हालसम्मको इतिहास हेर्दाखेरि जुन प्रकारको गतिविधि नेपाली यङ जेनेरेसनहरूले गरेको छ त्यसलाई स्पोर्ट्समा परिमार्जन गरेर यसमा राज्यले लगानी गर्ने हो। लगानी मात्र होइन, व्यवस्थित लगानी, त्यो लगानीलाई पनि व्यवस्थापन गरेर ठिक ठाउँमा यदि त्यो गर्यो भने नेपालको स्पोर्ट्समा त यस्तो चिज हो जसले अन्तर्राष्ट्रिय एरिनामा चाहिँ नेपाललाई एउटा टप एचिभमेन्टमा पुग्छ जस्तो मलाई लाग्छ। त्यस कारणले मेरो आग्रह पनि सरकारसँग सबै कुराहरूमा लगानी छ, योजना छ, सबै कुरा छ, त्यसलाई व्यवस्थापनमा थोरै बहुत कमी कमजोरी भएको मलाई महसुस भएको छ। र लगानीले मात्र हुँदैन, व्यवस्थापनले मात्र हुँदैन, दुइटै कुराको फ्युजन मिलाएर हामीले समग्र एउटै गोल एचिभ गर्ने हिसाबले अगाडि बढ्यो भने हामी चाहिँ सफल हुन्छौँ जस्तो लाग्छ।
जस्तै ग्रास रुट लेभलमा रहेका धेरैजना नयाँ खेलाडीहरू हुनुहुन्छ, जस्तै यो राष्ट्रपति रनिङ सिल्डमा विद्यालय स्तरका थुप्रै खेलाडीहरू छन्। यस्ता कलिला जसले चाहिँ सुन्दर भविष्य खोजेका छन्, राम्रा सम्भावना बोकेका खेलाडीहरू पनि छन्। उहाँहरूलाई चाहिँ राष्ट्रिय स्तरको प्रतियोगिता खेल्ने वातावरण सिर्जना गर्न अथवा नेपालको राष्ट्रिय टिममा पर्नका लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ? राज्यले कसरी सपोर्ट गरिरहेको छ, हजुरहरूले चाहिँ कसरी सपोर्ट गरिराख्नु भएको छ खासमा?
अब हामी चाहिँ एज ए प्राविधिक भलिबलको हकमा म चाहिँ निरन्तर खेलाडीदेखि व्यवस्थापनदेखि लिएर प्राविधिक रूपमा लागि नै राखेका छौँ। अहिले पनि तपाईँले राष्ट्रपति रनिङ सिल्डमा जुन नेपाल सरकार राष्ट्रिय युवा तथा खेलकुद मन्त्रालयको कार्यक्रम राष्ट्रिय खेलकुद परिषदले यत्रो राष्ट्रपति रनिङ सिल्डको आयोजना गरिरहेछ र अहिले सातै प्रदेशबाट महिला र पुरुष भलिबल को जति पनि खेलाडीहरूलाई केन्द्रमा ल्याएको छ त्यो मध्येबाट बेस्टहरूलाई हामीले छनौट गरिरहेछौँ। अब यसलाई निरन्तर प्रशिक्षण गर्ने योजना त कुनै पनि छैन, तर राष्ट्रिय खेलकुद परिषदले 20 जना पुरुष र 20 जना महिलाहरूलाई छात्र छात्रालाई छनौट गर्ने भन्ने आदेश छ, त्यसै अनुरूप हामीले यो गरिरहेछौँ। यद्यपि त्यो पैसाले भ्याएन र यसलाई निरन्तरता दिन नसक्यो भने हामीले चाहिँ अहिले देखेका ट्यालेन्टहरूलाई कुन स्कुलमा पढाएर कहाँ खानपिन बसोबासको व्यवस्था गरेर आर्मी पुलिस र स्वास्थ्य जस्तो विभागहरूसँग आग्रह गरेर हामीले तिनीहरूलाई अब आउने नयाँ जेनेरेसनलाई कसरी इन्हेन्स गर्ने, कसरी माथि ल्याउने र सिनियरहरूसँग तिनीहरूलाई राखेर चाहिँ तिनीहरूको स्किललाई कसरी डेभलप गर्ने भन्ने कुरामा पर्टिकुलर मैले इन्डिभिजुअली भलिबलको लागि सोचिरहने आएको छ। र अहिले चाहिँ झन्डै 20-25 जना यही प्रतियोगिताबाट पनि आएको ट्यालेन्टहरूलाई मैले उनीहरूको नाम नम्बर सबै कुरा गरेर तिनीहरूको व्यवस्थापनको लागि पनि सोचेको छु मैले इन्डिभिजुअली। तर अब त्यसमा राज्यले पनि सोच्नुपर्छ जस्तो मलाई लाग्छ कि अन्तर्राष्ट्रिय स्तरको एज ग्रुपको प्रतियोगितामा सहभागी गराउने। भर्खरै अहिले उज्बेकिस्तानमा अन्डर 19को भलिबलको टुर्नामेन्ट भइरहेछ मेन्सको, त्यो प्रतियोगितामा हाम्रो पुरुष खेलाडीहरू गइदियो, सहभागी गराइदिएको भए एटलिस्ट 4-5 महिना ट्रेनिङ हुन्थ्यो, त्यो ट्रेनिङ मार्फत निखारिन्थ्यो अनि स्किल डेभलपमेन्ट हुन्थ्यो, त्यहाँ गएर धेरै कुरालाई बुझ्थ्यो र भोलिको दिनमा अझ सिनियर टिममा पर्नलाई त्यसले राम्रो गर्थ्यो भन्ने लाग्छ। वर्ल्डमा तपाईँको कति प्रतियोगिता अहिले भइरहेछन्, अब सबै कुराको लागि चाहियो पैसा। त्यस कारण नेपाल भलिबल सङ्घको र पर्टिकुलर सङ्घहरूको आफ्नो वार्षिक योजना अनुरूप राज्यले त्यो पैसालाई चाहिँ तिनीहरू वार्षिक क्यालेन्डर अनुसार दियो भने र त्यसलाई सही तरिकाले, फेरि पैसाले मात्र होइन, सही तरिकाले प्रशिक्षणमा आन्तरिक प्रतियोगिता र अन्तर्राष्ट्रिय सहभागितामा र खेलाडीको सेवा सुविधालाई हेरिदियो भने सबैभन्दा ठुलो कुरा मोटिभेसन नै हो। मोटिभेसन खेलाडीलाई भयो र मैले केही खेलेर गर्नुपर्छ, मलाई मान सम्मान र इज्जत हुन्छ, मेरो घर परिवार र समाजले हेर्ने दृष्टिकोणमा के चेन्जेस हुन्छ भने त्यो खेलाडी चाहिँ स्पोर्ट्समा आफ्नो लगाव राख्छ र स्पोर्ट्स मार्फत नै आफ्नो भविष्यलाई निर्धारण गर्छ जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि जति पनि समाजमा यो विसङ्गति, वितृष्णा, यो लागु औषधमा अहिले लागिराखेका, मोबाइलमा रात दिन थन्किराखेका, पठन पाठनमा पनि रुचि अभिरुचि नभएको, राज्यप्रति विदेशमा जानुपर्छ, नेपालमा केही पनि छैन भन्ने खालको जुन मास छ, त्यो मासलाई कन्ट्रोल गर्नलाई पनि एकजना खेलाडीले 100 जना पछाडि फलो गर्ने व्यक्तिहरूलाई पनि सही मार्गदर्शन दिन्छ जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि स्पोर्ट्सको अहिलेको विद्यमान अवस्थामा जुन प्रकारको नेगेटिभिटीहरू, पोलिटिकल पार्टीप्रतिको वितृष्णा, यी सबै कुराहरू भइरहेछ नि, स्पोर्ट्स ब्याक भएको कारणले पनि भइरहेछ जस्तो लाग्छ। त्यस कारणले पोलिटिकली भनेको सबै ठाउँमा चाहिन्छ नि, त्यसलाई व्यवस्थापन गर्ने। अब यहाँ त राम्रो गरे पनि नराम्रो नै देख्ने खालको जुन वातावरण छ त्यसले कहिले पनि देशको इज्जत र प्रतिष्ठा माथि हुँदैन। त्यस कारणले गर्दाखेरि अहिले देशको कमसेकम पनि 20% युवाहरूलाई चाहिँ स्पोर्ट्समा सम्मिलित गर्यो भने त्यो 20%ले 80%लाई त्यसले फलो गर्छ। त्यो फलो गर्ने भनेको नै अनुशासन मर्यादित जनशक्तिलाई फलो गर्ने हो र साथी सङ्गतले नै राष्ट्रलाई अगाडि बढाउने भन्ने मलाई लाग्छ। र त्यो कुराहरू सरकारले हेर्नुपर्छ। जुन विगतदेखि हालसम्मको ट्रेन्ड छ त्यसलाई थोरै परिमार्जित गरेर अब यही राष्ट्रपति प्रतियोगितामा पनि पैसा आइरहेको छ, खर्च भइरहेको छ, तर प्रदेशले पनि ठिक ठाउँमा काम नगरिदिने, जिल्ला र स्थानीय तहमा पनि यसलाई गर्नुपर्छ, सक्नुपर्छ भन्ने खालको मात्र प्रतियोगिता आयोजनाको लागि आयोजना मात्र भन्नुको लागि त्यसलाई स्किलफुल आयोजनाको लागि, ट्यालेन्ट भनेर आयोजनाको लागि, आफ्नो प्रदेशलाई जिताउनुको लागि भन्ने खालको एउटा वातावरण क्रिएट गर्यो भने त्यसले मलाई लाग्छ नेपालको खेलकुद माथि जान्छ। र म तपाईँलाई एउटा कुरा भनौँ, जस्तो अहिले कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश, कोशी प्रदेश लगायतका 7वटा प्रदेश यहाँ सहभागी छन्। आफ्नो प्रदेशको रिप्रेजेन्टेटिभ भइरहेछ, त्यो प्रदेशलाई एटलिस्ट राम्रो ट्र्याक सुट दिने, राम्रो जुत्ता दिने, राम्रो खेल पोसाक दिने, खाना बस्नको लागि मात्र उचित व्यवस्थापन गर्ने भन्ने कुरा त्यो प्रदेशले सोच्नु पर्दैन। किनभने खेलकुद मात्र यस्तो कुरा हो कि जसले चाहिँ आफ्नो प्रदेशलाई रिप्रेजेन्टेटिभ गरिरहेको छ। त्यहाँ को हो भनेपछि कोशी प्रदेश छ, त्यहाँ कुनै जात जाति धर्म पार्टी कुनै पनि छैन भने भलिबल मात्र होइन कि सबै खेलको खेलाडीहरूलाई एटलिस्ट प्रदेशको सहभागिता हुने हो र त्यहाँ प्रदेशको पर्टिकुलर नाम राख्ने नै हो भने त्यहाँको प्रदेशको मन्त्रीज्यू र त्यहाँको सदस्य सचिव र अहिले खेलकुदमा लागेका व्यक्तिहरूले यो सोच्नुपर्ने जरुरी छ। प्रदेशको रिप्रेजेन्टेटिभ गर्ने व्यक्तिले खानको लागि, एउटा ट्र्याक सुटको लागि, एउटा जुत्ताको लागि, खेल्ने वातावरणको लागि, 5-10 दिन ट्रेनिङको लागि त्यो अभाव र प्रभावसँग गुज्रिन्छ भने त्यो भर्खर आएको बच्चा त्यो माथि जान सक्दैन। किनभने त्यसले पहिलो स्टेपमा नै यस्तो प्रकारको गतिविधि देख्यो भने फेरि खेलकुदमा फर्केर पनि नहेर्न सक्ने अवस्था हुन्छ, जसले गर्दाखेरि सामाजिक वातावरणहरूलाई खेलकुदप्रति हेर्ने दृष्टिकोण अभिभावकले पनि त्यसलाई चाहिँ दायाँ बायाँ गर्ने भएको हुनाले ग्रास रुटमा एउटा स्पोर्ट्स पर्सनलाई माथि ल्याउनुको लागि चाहिने मनोविज्ञान र उसलाई मोटिभेट गर्नुको लागि चाहिने मिनिमम रिक्वायरमेन्टलाई प्रदेशले फुलफिल गरिदिने र केन्द्रमा आएर यो प्रतियोगितालाई व्यवस्थित गरिदिने। जस्तो मलाई लाग्छ भलिबल 5 दिन हुनुपर्ने थियो मिनिमम, भलिबलमा 12 जना खेलाडी हुनुपर्ने थियो। पैसाको अभावले गर्दाखेरि र विगतको ट्रेन्डलाई नै हेर्ने हो भने अहिले 10 जना खेलाडीहरू मात्रै इन्भल्भमेन्ट छ। किनभने हामीले राष्ट्रिय स्तरको प्रतियोगिता गर्ने तर त्यो सम्बन्धित खेलको कोटा अनुसारको यदि यहाँ खेलाडी भएन भने हामीले गाउँघरमा के सिकाउने त भन्ने कुराले मापन गर्छ। त्यो कारणले पोहोर साल 9 थियो, अहिले 10वटा गरिदिएको छ र आगामी वर्षमा 12 जना गर्छौँ भन्ने खालको हामीले सदस्य सचिवज्यूसँग र मन्त्रीज्यूसँग कुरा गरेका छौँ। त्यसलाई हुन्छ र त्यहाँ गाइडलाइन गर्ने र त्यहाँ चाहिँ मेन अब्जेक्टिभ के हो त भन्दाखेरि हाम्रो चाहिँ अहिलेको खेलाडीहरूको सेवा सुविधा, प्रतियोगिताको जुन एउटा माहौल छ, जुन सिस्टमेटिक छ, त्यसलाई अगाडि बढाउने र खेलाडीहरूको सेवा सुविधालाई बढाउने भन्ने कुरा नै हो। त्यसपछि राष्ट्रपतिज्यूले नै उद्घाटन गरेको यो प्रतियोगिता देशको प्रतिष्ठित प्रतियोगिता। अझ मलाई त के लाग्छ भने तपाईँकै मिडियामा म के भनिदिन्छु भने यो बृहत राष्ट्रिय खेलकुद प्रतियोगिता ठिक छ, त्यसलाई 2 वर्षमा एकचोटि गर्ने, तर यो पनि मिनी राष्ट्रिय खेलकुद प्रतियोगिताको रूपमा 12-13वटा खेलहरूलाई समावेश गरेर वार्षिक रूपमा यो प्रतियोगिता ल्याउने र दुई वर्षमा चाहिँ बृहत राष्ट्रिय प्रतियोगिता ल्याउने भने नेपालको त्यसै पनि माथि जान्छ, तर यसलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ।
हुन्छ, हामीसँग जोडिएर संवाद गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दशकौँदेखि भलिबल क्षेत्रमा जगदिश भट्ट तपाईँको धेरै ठुलो योगदान छ होइन, खास गरेर सुदूरपश्चिम तपाईँको गृह प्रदेश पनि हो। सुदूरपश्चिमका धेरै दर्शकहरूले तपाईँको यो संवादलाई हेरिरहनु भएको छ। हामी चाहन्छौँ जगदिश भट्टले अझै पनि भलिबल क्षेत्रमा तपाईँको यही किसिमको योगदान होस्, तपाईँको साथ सपोर्टले नयाँ खेलाडीहरूलाई एउटा प्रोत्साहन मिलोस्, मनोबल बढोस्। अब अन्तर्राष्ट्रिय स्तरमा मेडलहरू ल्याए पनि हामीले स्वर्ण मेडल अनि त्यसपछि उपाधि नै जितेको चाहिँ कहिले देख्न पाउँछौँ भन्ने एउटा सबैको अपेक्षा छ। अन्त्यमा तपाईँको छोटो सन्देश दिन सक्नुहुन्छ?
हामीले अब विभिन्न साउथ एसियन गेममा, सेन्ट्रल एसियन गेममा हामीले आफ्नो उपाधि त जिति नै सकेका छौँ र आफूलाई अब्बल प्रस्तुति पनि गरिसकेका छौँ। त्योभन्दा माथि उक्लिनुको लागि र नेपालको भलिबललाई देशभरिमा चलायमान बनाउनुको लागि र नेपालको राष्ट्रिय खेल भलिबल पनि भएको हुनाले भलिबल खेलमा आम युवाहरूलाई जोड्नुको लागि अभिभावकहरूले र भलिबल खेलकर्मीले बुझ्नुपर्ने जरुरी छ। र खेलकुद भनेको एउटा यस्तो विधा हो जहाँ इन्भल्भमेन्ट हुने बच्चाहरू र अभिभावकहरू पनि सबै भाग्यमानी हुन्छन् भन्ने कुरालाई मनन गरेर आउने पिँढीहरूलाई स्वस्थ नागरिक र राष्ट्रिय गौरवको लागि पनि खेलकुदमा समेत गर्नुपर्ने र त्यसमा पनि भलिबल राष्ट्रिय खेल भएको हुनाले भलिबलमा अझ म पनि आफू भलिबलकै मान्छे भएको हुनाले पनि भलिबलमा आफ्नो नानी बाबुलाई लगाएर पठन पाठन र खेलकुदलाई सँगसँगै लगेर एउटा राष्ट्र निर्माणमा लाग्नको लागि म सबैलाई आग्रह गर्न चाहन्छु। र यो सातवटै प्रदेशलाई, देशको एउटा सानो भूगोल भएको देशलाई खेलकुदबाट एक ठाउँमा जोडेर राष्ट्रिय एकताको सन्देश दिन पनि म सबैलाई आग्रह गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।